नेकपा एमाले र नेपाली कांग्रेसले संविधान संशोधनको नाममा माओवादी केन्द्रको नेतृत्व रहेको सरकार ढाल्ने खेलमा लागिरहेको बेला के माओवादीको समर्थन बिना संविधान संशोधन गर्न सम्भव छ त भन्ने प्रश्न उठ्न थालेको छ। विशेष गरी सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले मुलुकलाई 47कै अवस्थामा धकेल्ने प्रयास गरेको र संविधानलाई नै डिरेल गर्ने हिसाबले कोसिस भइराखेको भनिरहेको बेला एमाले र कांग्रेसले संविधान संशोधनको हल्ला फिजाइरहेका छन्। एमालेका नेताहरूको यो भनाइलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरणमा फेरबदल हुन लागेको बताएका छन्। एमाले र कांग्रेसले भने जस्तो संविधान संशोधन होस् वा माओवादी र रासोपाले भनेको कुनै अमुक व्यक्तिलाई बचाउनको लागि गठबन्धन गरेको होस्, त्यो समयले बताउला। तर एमाले र कांग्रेसका नेताहरूले भने जस्तो संविधान संशोधन गर्न माओवादीको साथ बिना कठिनाई देखिन्छ। खास गरी निर्वाचन प्रणालीमा सुधार गर्ने दुई दलको एजेन्डा रहेको बताउँदै आएको छ। राजनीतिक स्थिरताको लागि निर्वाचन प्रणालीमा परिमार्जन आवश्यक भएको दुवै दलको दाबी छ। तर सङ्घीय संसदको अङ्कगणित अनुसार माओवादीको समर्थन बिना तत्काल संविधान संशोधन असम्भव देखिएको छ। 275 सदस्यीय प्रतिनिधि सभा दुई तिहाईका लागि 181 जना सांसद आवश्यक पर्छ। कांग्रेसका 88 र एमालेका 79 सांसद मिल्दा 167 पुग्छ। तत्कालै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा एमालेका दुई सांसदले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। सभामुख रहेका देवराज घिमिरेले मतदान गर्न पाउँदैन भने भ्रष्टाचार मुद्दा खेपिरहेका टोपबहादुर रायमाझी निलम्बनमा नै छन्। सभामुखले मत बराबर भए मात्रै मतदान गर्न पाउने संवैधानिक व्यवस्था भएकाले दुई तिहाई पुर्याउनु पर्ने संविधान संशोधनको प्रस्तावमा उनको मतदान हुने सम्भावना रहँदैन। 59 सदस्यीय राष्ट्रिय सभामा दुई तिहाईको लागि 40 जना सांसद आवश्यक पर्छ। कांग्रेसका 16 र एमालेका 10 जना गरी 26 जना सांसद छन्। माओवादी 27 सांसदसहित राष्ट्रिय सभाको पहिलो दल छ। एकीकृत समाजवादीको 8 सांसद छ। जसपा नेपालका 3, लोकसभाका 1 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। अर्थात् माओवादी बाहेकका सबै दलको समर्थन जुटाउन सके मात्र राष्ट्रिय सभामा दुई तिहाई पुग्न सक्छ। माओवादी केन्द्रले निर्वाचन प्रणालीमा सुधार गर्ने र प्रतिनिधि सभालाई समानुपातिक विहीन बनाउने कांग्रेस र एमालेको तयारीलाई पश्चगामी भनेको छ। माओवादी केन्द्रको उपाध्यक्ष अग्नि सापकोटा संविधान संशोधन गर्ने भनेर सार्वजनिक भएका विषयले कांग्रेस र एमाले पश्चगमनतर्फ जान खोजेको आशंका गर्छन्। समानुपातिक निर्वाचन प्रणाली चलाउने प्रस्ताव पश्चगमनतिर जाने संकेत भएको भन्दै उनले भने, यो बेठिक छ भन्ने हामीलाई लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कांग्रेस र एमालेको नेतृत्वमा बन्ने सरकारमा नजाने निर्णय लिएको छ, तर संविधान संशोधन गर्ने भन्ने विषयमा केही पनि बोलेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने संविधान संशोधन गर्ने कांग्रेस र एमालेको सहमतिको स्वागत गरेको छ, तर संविधान संशोधनको विषय र प्रक्रिया कसरी अगाडि बढ्छ त्यस आधारमा पार्टी निर्णय लिने प्रवक्ता ज्ञानेन्द्र शाही बताउँछन्। हामी वर्तमान संविधानले काम गर्दैन भनिरहेकै छौँ। अब संविधान संशोधनको प्रस्ताव आउँदा हामीले भनेका विषयवस्तु आउँछन् कि अर्कै हेर्नुपर्छ, त्यस आधारमा पार्टीले आफ्नो पोजिसन क्लियर गर्छ, शाहीले बताए। कांग्रेस र एमालेका लागि संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा माओवादी, रासोपा, राप्रपा सहितका दलहरूको साथ आवश्यक पर्छ। हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेका पदम गिरी सबै दलको साथ र समर्थन लिएरै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्ने बताउँछन्। हाम्रो पार्टीले राष्ट्रिय सरकार बनाउने भनेर सरकारमा सहभागी हुन सबै दलहरूलाई आह्वान गरेको छ। यस्तो आह्वान यसैका लागि हो, उनी भन्छन्। संविधानमा आवश्यक सुधार गर्दै सुशासन र स्थिरताको लागि समृद्धिको आकांक्षामा पुग्ने लक्ष्यको साथ राजनीतिक कोर्स अगाडि बढेको छ। संविधानको धारा 274 मा संविधान संशोधनसँग सम्बन्धित व्यवस्था छ। 274(1) मा भनिएको छ, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। यो बाहेक संविधानका अरू सबै विषयमा संशोधन हुन सक्छ। संविधानको धारा 274 अनुसार संविधान संशोधन सम्बन्धी विधेयक सङ्घीय संसदका दुई सदनमध्ये जुनसुकैमा पनि दर्ता हुन सक्छ। संविधान संशोधन सम्बन्धी विधेयक सरकारी वा गैर सरकारी दुवै प्रक्रियाबाट गर्न सकिन्छ, तर पारित गर्नको लागि भने विभिन्न चरणहरू पुरा गर्नुपर्छ। प्रदेशसँग सम्बन्धित भए ती प्रदेशसँगको अनुमति लिनुपर्छ भने जनताको जानकारीको लागि सार्वजनिक पनि गर्नुपर्छ। संविधान संशोधनसँग सम्बन्धित विधेयक संसदीय समितिको कुनै सभामा प्रस्तुत भएपछि त्यसको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ। त्यस्तो विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा प्रदेश सरकारको अधिकारसँग सम्बन्धित भए सहमतिको लागि प्रदेश सभामा पठाउनु पर्ने हुन्छ। संविधानविद विभिन्न अधिकारीका अनुसार निर्वाचन पद्धतिको विषय प्रदेश सरकार र स्थानीय सरकारसँग सम्बन्धित छैन। यसकारण सङ्घीय संसदले 2/3 बहुमतले संविधान संशोधन गर्न सक्छ। विधेयक प्रक्रिया पूरा गरेर अगाडि बढेको संविधान संशोधनसँग सम्बन्धित विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। संविधानको धारा 274 को उपधारा 8मा छ। यसरी पारित भएको विधेयक राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको मितिदेखि संविधान संशोधन हुनेछ। संविधानविद विपिन अधिकारी संविधान संशोधन शक्तिको आडमा गर्न नहुने बताउँछन्। संविधान संशोधन गर्न जस्तो गम्भीर विषयमा शक्तिको अभ्यास हुनुहुँदैन। अधिकारीले भने 2072 को संविधानले व्यवस्थित गरेको निर्वाचन पद्धति फेरबदल गर्ने हो भने राष्ट्रिय सहमति आवश्यक छ।